नमस्कार। एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका आदरणीय श्रोता महानुभावलाई कार्यक्रम गौरिगंज सरोकारमा स्वागत छ। गौरिगंज सरोकार गौरिगंज गाउँपालिकाको वित्तीय सहयोगमा निर्माण गरिएको कार्यक्रम हो। गौरिगंज सरोकारको आज हामी अन्तिम एवं छैटौं कार्यक्रममा आइपुगेका छौँ। आज पनि उपाध्यक्ष दिपिन्द्र थापाको कार्यक्षेत्र अन्तर्गतका क्षेत्रमा 5 वर्षको अवधिमा गौरिगंज गाउँपालिकामा के कस्ता कामहरू भए, कति प्रभावकारी रहे भन्ने विषय समेटेर कार्यक्रम तयार गरिएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसै गरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै एफएम प्लसको प्रसारण सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न www.fmplusnepal.com, त्यसैगरी हाम्रो पात्रो एप्लिकेसन तथा नेपाली पात्रो एप्लिकेसनको प्रयोग गर्न सक्नुहुन्छ। सामाजिक सञ्जालमा फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापाबाट पनि हामीले कार्यक्रमलाई प्रसारण गर्दै आएका छौँ। आदरणीय श्रोतावृन्द, आजको कार्यक्रममा हामी न्यायिक समितिका विषय समेट्छौँ। योजना अनुगमन, बजार अनुगमन लगायतका विषयहरू पनि आजकै कार्यक्रममा छँदैछन्। कार्यक्रमको सुरुमा न्यायिक समितिमा आएका समस्या समाधान गरिएका विषयमा जानकारी गराउन हामीले उपाध्यक्षज्यूलाई आग्रह गरेका छौँ। अबको पालोमा गौरिगंज गाउँपालिका उपाध्यक्ष दिपिन्द्र थापा।
न्यायिक समिति आफैमा यो अप्ठ्यारो, अब्जसिलो, झन्झटिलो हो। अब हामी शुद्ध अदालतमा रहेका वकिल र न्यायाधीश जस्तो होइन, स्थानीय हामी न्यायाधीश हौँ। तर पनि के गाह्रो हुन्छ यहाँ भने त्यहाँ एउटा सिस्टमबाट वादी प्रतिवादी भएर जान्छ र हाम्रो कार्यविधि पनि त्यही ढङ्गले हामीले निर्माण गरेका छौँ। हामीले केही ठाउँहरूमा परामर्शहरू पनि गऱ्यौँ। पहिले त हामीसँग कार्यविधि पनि थिएन, कार्यविधि बेगर केही पनि गर्न सकिँदैन थियो। न्यायिक कार्यविधि बनाइसकिसकेपछि हामीलाई त्यसलाई सिस्टममा ढाल्न अलिकति सजिलो भयो। विशेष गरी गौरिगंज गाउँपालिका जहाँ जति पछाडिएको क्षेत्र छ त्यहाँ त्यति नै विवाद र झगडाहरू बढी हुन्छ र यहाँ विशेष गरी आउने झगडा भनेको श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद जस्ता झगडाहरू एउटा, अर्को लेनदेनका कुरा, सात सिमानाका कुरा, मोही र जग्गा धनीका कुरा, यी चारवटा विषयमा बढी केन्द्रित भएर झगडाहरू यहाँ आए। हामीले पहिलो कुरो दुवै पक्षलाई एउटा मेलमिलापको माध्यमबाट सम्झाएर नै मेलमिलाप गऱ्यौँ र केही यस्तो उदाहरणहरू पनि छन् गौरिगंज गाउँपालिकामा लामो समयदेखि समाधान हुन नसकेका जिल्ला अदालत हुँदै पुनरावेदन हुँदै सर्वोच्च अदालतसम्म पुगेर पनि नमिलेका मुद्दा पनि हामीले मिलायौँ। जस्तै सीताराम रौनियर, उसको बुवाको नाम कैला रौनियर हो र ऊ मै हो, र जग्गाधनी मातृका पौडेल, उहाँहरूको बिचमा 25-26 वर्षदेखि लामो विवाद थियो जग्गाधनी र मै बिच सर्वोच्च अदालतमा। अन्तिममा त्यसलाई हामीले मेलमिलाप गरेर समाधान गऱ्यौँ, एउटा मूल्याङ्कन गऱ्यौँ, जग्गाधनीले आधी पाउने मैले पाएको फैसला पनि भयो। तर ती सबै अदालतले फैसला गरेर पनि कति कुराहरू कार्यान्वयनको पाटोमा गाह्रो भएर चेपुटिएर अड्केको। अनि यस्ता मुद्दाहरू मिलायौँ एउटा भने अर्को तपाईँको फतेपुरमा अमिनीका कारणले पनि झगडा हुन्छ। एउटा अमिनीले यता सिमाना, अर्को अमिनीले यता सिमाना देखाइदिएको काका भतिजको झगडा थियो। अभिमन्यु गनगाई र भीम गनगाईको फतेपुर जो हाम्रो भारतको बोर्डरको सिमानामै भएको द्वन्द्व हो त्यो। पछि गएर बुझेर हामी पनि गयौँ र दुवैतर्फका प्राविधिकले ल्यायो उनीहरूका अमिनी, अनि हाम्रो नि ल्याउँदा जग्गा चाहिँ काकाको जहाँसम्म हुनुपर्ने सिमाना ठिक ठाउँमा छ, भतिजको पनि ठिक ठाउँमा छ। एउटाले भतिजको यता, काकाको अर्कोले यता देखाइदिएर उनीहरूको आफ्नो रोजीरोटीको व्यवस्थापन गर्दो रहेछ। त्यस्ता कुराहरूले पनि झगडा हुन्छ। त्यसैले समाजमा कहिलेकाहीँ के हुन्छ भने द्वन्द्वलाई मिलाउने पक्षभन्दा द्वन्द्वलाई चर्काइराखेर आफ्नो रोजीरोटी बनाउने पक्ष पनि त्यत्तिकै हुँदो रहेछ। त्यसले गर्दाखेरि कहिलेकाहीँ द्वन्द्व निरूपणमा समस्याहरू पर्दो रहेछ। त्यसले गर्दा अब हामी एउटा पहिलो कुरा कानुनको विद्यार्थी पनि होइन, कानुनको विद्यार्थी नभए तापनि हामीले विशेष गरी देवानी होइन जम्मा चारवटा पुस्तकलाई नै हेर्ने हो। एउटा मुलुकको संविधान हेर्ने हो, अर्को स्थानीय सरकार सञ्चालन ऐन र हाम्रो क्षेत्र अधिकारका बारेमा हेर्ने हो। अर्को देवानी संहिता 2074 र फौजदारी संहिता 2074, यी चारवटा कुरामा बसेर हामीले काम गर्ने हो। यी कुरालाई म जान्दिनँ भनेर धर छैन, नजान्ने भए पनि जान्ने हुनैपर्छ, नजान्ने छ भने पनि त्यो जान्ने हुनैपर्छ। त्यसमा बसेर गर्दा पछिल्ला दिनमा समस्याहरू समाधान धेरै नै भए। करिब करिब यो दिनमा 3वटा 4वटा मुद्दा आउने ठाउँ त्यसले त्यसै पनि प्याक र अप्ठ्यारो पार्ने अवस्था हो। तपाईँ पनि कहिलेकाहीँ आउँदा कुनै न कुनै म द्वन्द्वमै अल्झिराखेको भेट्नुहुन्थ्यो। यसरी हेर्दा गौरिगंज गाउँपालिकामा 5 वर्षमा करिब करिब 500-600 मुद्दा आए। वर्षमा 100-150 दरले झन्डै झन्डै 600-700 भन्दा बढी मुद्दा आए। करिब करिब हामीले 70% यहीँ समाधान गऱ्यौँ र केही पर्सेन्ट मिलेनन्, कोही अब त्यो वादी निवेदन गयो, सम्पर्कमा आउन छोडो, कोही अर्को आयो, या त्यो पछि त्यतिकै त्यतिकै एउटा पक्ष भयो। अब केही मुद्दाहरू हामीले यहाँबाट अदालततर्फ पठायौँ, जो यहाँबाट हाम्रो क्षेत्र अधिकारमा नभएकाहरूलाई त्यता पठायौँ र कति फैसला गर्दा हामीमाथि पनि मुद्दा हालिएका पनि उदाहरणहरू छन्, तर त्यसमा हामीले प्रतिवाद खाप्दाखेरि उनीहरूले हारेका छन्, किनभने हामीले नि कार्यविधि हेरेर फैसला गरिसकेपछि त्यो समस्या पर्दैन। यस्ता खालका पनि छन्। र एउटा पाटो अब त्यसै पनि रिसाउने पनि हुन्छ यसमा। हुन चाहिँ अब अन्यायमा परेको मान्छेलाई हामीले न्याय दिनुपर्छ, तर अब कति समस्या कस्तो जकटिएको हुन्छ हामीसँग आउँछ, तर आउँदाखेरि अर्को पक्षले इभिडेन्स चाहिँ कुनै पनि नराखिकन गरेको फटाइहरू हुन्छ। अब एउटा विशाल कटुवाल भन्ने भाइ यही 3 नम्बर वार्डको, अर्को पूर्ण कुँवर भन्ने, पूर्ण कुँवर भन्नेले वैदेशिक रोजगारमा लगिदिन्छु भनेर यहाँबाट उसले समन्वय गर्यो। त्यो समन्वय गरे बापत उसले चाहिँ फेरि त्यो पैसा चाहिँ अर्को मान्छेको हातमा दिन लायो, अनि विदेश पनि गयो, काम भने जस्तो भएन, फर्केर आयो। अब त्योसँग पैसा माग्दै भन्दा उसँग लेनदेन गरेको केही प्रमाण छैन, कारवाही गर्नलाई त एउटा आधार चाहियो नि। अब मेरो पैसा उठाइदिएन भनेर पनि रिसाउँछ। अब पैसा हामीले पहिलो कुरो यसमा सचेतनाका कार्यक्रमहरू पनि सामी प्रोजेक्ट छ होइन, वैदेशिक रोजगारमा जानेहरूले, म तपाईँको यो मिडिया मार्फत पनि भन्छु, धेरैले दुःख पाइरहेको छ। पासपोर्ट बनाउने बित्तिकै त्यो सामी परियोजनामा परामर्श सेवा दिइन्छ, काउन्सिलिङ गरिन्छ, त्यहाँ पहिलो जानु पर्यो एक नम्बर कुरा। दोस्रो कुरो, म कुन देश जाँदैछु, को मार्फत जाँदैछु, भिसा कस्तो छ, आफूले जानेको छैन भने कोही जान्ने मान्छेसँग बुझेर कन्फर्म भएर मात्रै जानु पर्यो। र यो दलालको उसमा फेरि त्यो दलालहरूले के गर्दो रहेछ भने पैसा लिएकोदेखि लिएर कुनै पनि प्रमाण आफूसँग राख्दो रहेनछ। त्यसले गर्दा यसरी सोझो साझाहरू ठगिन्छन्। ठगिएका कारणले अब न्यायपालिकामा आउँदाखेरि न्याय दिने ठाउँ हुँदैन। अनि त्यो न्याय जसको केहीहरूका पैसा हामीले फिर्ता पनि गराएका छौँ, जोसँग अलिअलि प्रमाण भेटिन्छ, प्रमाण भएकोलाई सजिलो हुन्छ। अब प्रमाण पनि नभएको मान्छे यो ठाउँमा पनि नबस्ने, अब यो ठाउँ पनि छोडेर हिँडिदिने, अब त्यस्तो ठाउँमा त एकदमै कठिन हुन्छ। यस्ता कुराहरू छन्। लेनदेनका विषयमा पनि त्यस्तै छन्। अब 10 रुपियाँ ब्याजमा पनि पैसा लगाएको छ, अब 10 रुपियाँ ब्याजमा पैसा लानेले तिर्छ, कागज सागज छैन, मौखिक 10 ब्याज छैन, मेरो पैसा दिएन भन्छ, अब त्यो सावै नउठ्ने खालको। अनि ऋण दिनेले पनि त्यसको क्रय क्षमता कति हो भनेर विचार नगरिकन दिएको हुन्छ। यसले गर्दा यी समस्याहरू तपाईँको धेरै नै छ गौरीगञ्जमा। त्यसले गर्दा यसलाई सबभन्दा पहिलो कुरो चेतनाकै अभाव भएको हुनाले यस्ता चेतनामूलक कार्यक्रमहरू यस्ता मिडिया मार्फत पनि यी कुराहरूलाई अब त धेरै समाधान पनि हुँदै आयो होइन। चेन्ज भनेको तपाईँको क्रमिक रूपमा हुने हो, यो ढङ्गको छ र न्यायिक समितिले यो ढङ्गले नै काम गरिरहेको छ।
न्यायिक समितिका पनि सीमितता छन्। क्षेत्राधिकार कति हो, त्योभन्दा बाहेकका विषयको सम्बन्धमा पालिकाले के गर्यो त? अबको विषयमा पुनः उपाध्यक्ष दिपिन्द्र थापा।
कार्यविधिले हामीले कार्यविधि निर्माण गर्ने भनेको स्थानीय सरकार सञ्चालन ऐन दफा 46 को तपाईँको क र खसँग सम्बन्धित भएर हामीले मुद्दा हेर्ने हो, त्यहाँ स्पष्ट दिएको छ। तीदेखि बाहेकका हाम्रो क्षेत्र अधिकारभन्दा बाहिरका हुन्, तर ती क्षेत्र अधिकारभन्दा बाहिरका मुद्दाहरूलाई पनि मेलमिलापबाट गर्न सकिन्छ। अब त्यो देवानी प्रकृतिका, अब फौजदारीसँग तपाईँको त्यति धेरै हामी जाँदैनौँ, फौजदारी आफै पनि त्यो सरकारवादी मुद्दा हुन्छ, त्यसमा अब जाहेरी दरखास्त गर्ने भनेको नि प्रहरीमा हो, प्रहरीले गर्छ। अब तपाईँको बलात्कारीका कुरा, कुटपिटका कुरा, चेलीबेटी बेचबिखनका कुरा, ज्यान मारेका कुरा होइन, लागु औषधका कुरा भनेको राज्यले नियन्त्रण गर्ने भएकोले त्यो फौजदारी कानुनभित्र हुन्छ। तपाईँको कानुनले गर्नु हुँदैन भनेका कुरा गर्नु नै अपराध हो। कानुनले गर्नु हुन्छ भनेका कुरा नगर्नु पनि अपराध हुन्छ। त्यसकारणले गर्दा हामीले यी कुरालाई मैले 46 को 1 र 2 सँग सम्बन्धित एकमा हामी आफैले निरूपण गर्न सक्ने कुरा पनि छन्, दुईमा मेलमिलाप गराउन सकिन्छ भने गराउने, केही सानो बिगोसम्म हुने 25,000 सम्मको बिगो र 6 महिनासम्म कैद हुन सक्ने खालका मुद्दाहरूलाई पनि मेलमिलापबाट न्यायिक समितिले निरूपण गर्न सक्छ भनेर लेखेका छन्। तर त्यो प्रकृतिका अलिकति गम्भीर बन्दै पनि जान्छ कहिलेकाहीँ। अब मुद्दा त यहाँ तपाईँलाई भन्न हुँदैन, कस्तो कस्तो खालको आउँछ आउँछ, त्यसको अब कति कुरा भन्न पनि मिडिया नमिल्ने खालका पनि छन् श्रीमान श्रीमतीका विषयका, होइन। अब यो विशेष अब कहिलेकाहीँ वैदेशिक रोजगारका कारणले पनि विशेष गरी श्रीमान श्रीमतीका मुद्दाहरू अलिकति बढेको, त्यहाँ खटपटी भएको, होइन। यो हाँगो थाङ्रो चाहिँ कहिलेकाहीँ लहरो चाहिँ थाङ्रो जतातिर लागेको छ लहरो त्यतैतिर फर्केर पनि त्यो झगडा भइरहँदो रहेछ, होइन। यी कुरालाई तपाईँले साङ्केतिक हिसाबले बुझ्नुहुनेछ, होइन। यो ढङ्गले बुझ्दिन पनि म अनुरोध गर्दछु। यस्ता कुराहरू तपाईँले पनि बुझ्नुभएको छ। अब प्रश्न आएपछि त्यही किसिमले मैले तपाईँलाई अर्थ्याएँ। र अर्को कुरा, न्यायिक समितिमा हामीले सहजीकरण गर्नको लागि मेलमिलाप समिति गऱ्यौँ, उहाँहरूलाई 48 घन्टे तालिम पनि दियौँ। जो मेलमिलाप समिति हामीले यहाँ उल्लेखित नामहरू छ र त्यहाँबाट पनि केही समस्याहरू समाधानमा सहयोग भयो। यो विशेष गरी वार्ड नम्बर 1मा, वार्ड नम्बर 2मा, 4मा र 5मा अलिक सक्रिय भयो, 6 र 3मा चाहिँ अलिक कम सक्रिय भएको छ, होइन। अब भोलि आउनेहरूलाई तपाईँले अघि कुरा राख्नुभयो, यो एउटा संविधान प्रदत्त संविधानको धारा 217 ले न्यायिक समितिको परिकल्पना गरेको छ। स्थानीय स्तरका साना समस्याहरू जो चाहिँ अदालतका पहुँचसम्म पुग्न नसक्ने नागरिकका समस्याहरू तल नै समाधान हुन् भन्ने हिसाबले गर्न खोजेको हो। कहिलेकाहीँ के हुन्छ, यो मुद्दाको पाटो भने अदालत गइरहँदा, तपाईँको अदालत गइरहँदा जसले चाहिँ अदालतमा मुद्दा लड्दा लड्दा गर्छ, हार्नेले लडेर हार्छ, जित्नेले जित्छ, जित्नेले जितेर त्यो प्राप्त गरेको जग्गा होस् या सम्पत्ति होस्, देवानी प्रकृतिका मुद्दामा त्यसमा लड्दा लड्दा उसको यति खर्च हुन्छ, उसले 1 लाख रुपियाँ बराबरको सम्पत्ति प्राप्त गर्दा मुद्दामा उसले 5 लाख बराबरको खर्च भइसकेको हुन्छ। यो कुरालाई हामी, यो तपाईँले यसरी मुद्दा जित्न सक्नुहुन्छ, यो मुद्दा तपाईँले हार्न सक्नुहुन्छ, यो मुद्दामा तपाईँले जित्दै गर्दा यति खर्च हुन्छ, हार्दै गर्दा तपाईँको यस्तो क्षति हुन्छ भनेर हामीले मिलाउने प्रयास गरिसकेपछि त्यसरी सम्झेर यी मुद्दा मिलेको छ, जो अदालतबाट नगइकन यी मिलेको छ। त्यसले गर्दा चाहिँ उहाँहरूको आर्थिक क्षतिलाई न्यूनीकरण, मुद्दा हारजित ठुलो विषय होइन, तर उनीहरूको भोलि जीवनमा पर्ने आर्थिक क्षतिको न्यूनीकरण गर्ने कुरा, उहाँहरूको समय बचत गराउने कुरामा स्थानीय न्यायपालिकाले ठुलो भूमिका खेलेको छ।
न्यायिक समिति अन्तर्गत नै मेलमिलाप समितिहरू के कति गठन गरियो, तिनको प्रभावकारिता कस्तो रह्यो भन्ने सन्दर्भमा अबको पालोमा उपाध्यक्षज्यूले जानकारी गराउनु भएको छ। पुनः उपाध्यक्ष दिपिन्द्र थापा।
यो मेलमिलापबाट पनि हाम्रो न्यायिक समितिले केही झगडाहरू निरूपण गर्न सक्छ र तपाईँले मेलमिलापको सवालमा कतिको प्रभावकारी भयो, कतिको भयो भने अब यसको मेलमिलापको गठनको कार्यविधि एउटा छ। त्यो कार्यविधिले मुख्य गरी तीनवटा मापदण्डलाई अङ्गीकार गरेको छ। एउटा मापदण्डमा मेलमिलाप समितिको लाई सूचीकृत हुनको लागि स्नातक तपाईँको हाम्रो ग्रेजुएसन गरेको हुनुपर्ने, दोस्रो कुनै पनि सरकारी कर्मचारी नहुनुपर्ने, नेपाल सरकारको कर्मचारी नहुनुपर्ने, तेस्रो कुनै पनि राजनीतिक दलकोमा आबद्ध भएको नहुनुपर्ने। भनेपछि हामीले त्यो किसिमले सूचीकृत हुनलाई सूचना आह्वान गर्दा जम्मा एकजना मान्छेको मात्रै निवेदन पर्यो, कल्पना थापा है, बाँकीहरू कसैको परेन। त्यस पछाडि पछि हामीले बुझ्दै गयौँ, अदालतमा पनि यो कुरा गऱ्यौँ, मेलमिलापकर्ता जिल्लाका मेलमिलापकर्तासँग पनि गर्दाखेरि पहिलोचोटिको हकमा कार्यविधिलाई अलिकति संशोधन गरेर खुल्ला बनायौँ। खुल्ला बनाइसकेपछि अनि हामीले मेलमिलाप समिति प्रत्येक वार्डमा गएर गठन गर्न गयौँ।
एउटा कार्यविधि बनाएर गठन गऱ्यौँ। गठन गरिसकेपछि उनीहरूलाई हामीले तालिम दियौँ र त्यो 48 घन्टे तालिम पश्चात उहाँहरूले केही कामहरू गर्नुभयो। विशेष गरी वार्ड नम्बर 1 मा, वार्ड नम्बर 2 मा, वार्ड नम्बर 4 र वार्ड नम्बर 5 मा राम्रै गरी मेलमिलाप समितिले काम गर्यो। वार्ड नम्बर 3 र वार्ड नम्बर 6 मा त्यति प्रभावकारी काम भएन। यसमा चाहिँ सँगसँगै वार्डका जनप्रतिनिधिको समन्वयकारी भूमिकाको पनि आवश्यकता पर्छ। उहाँहरूले समन्वयकारी भूमिका खेलिदिनु भएन भने मेलमिलाप समितिले राम्रो गरी काम।
मेलमिलाप समिति गठन गर्नका निमित्त कार्यविधिले पनि समस्या भयो। मेलमिलाप समितिमा बस्ने मानिसहरू भेट्न पनि मुस्किल हुने अवस्था भयो। तथापि यो समस्यालाई समाधान गरेर प्रभावकारी रूपमै अगाडि बढेको अवस्था गौरीगञ्जमा छ। पुनः उपाध्यक्ष दिपिन्द्र थापा।
तर आउने मान्छेहरू चाहिँ के भयो भने दलबिन मान्छे चाहिँ आउँदो रहेनछ, दलबाटै आयो, त्यो स्वतन्त्र भन्ने नागरिकै पाउन गाह्रो अवस्था रहेछ। त्यसले गर्दाखेरि कता न कता घुमेर दलकै कार्यकर्ता आउनुभयो। लगभग यसमा सबै राजनीतिक दलका अनुहारहरू मिलाएर नै गठन गरिएको छ र यसको नर्म्स भनेको पक्षले एउटा खोज्ने हो, अब अर्को दोस्रो पक्षले अर्को मेलमिलापकर्ता रोज्ने हो। अब त्यो रोजिसकेर ती मेलमिलापकर्ताहरू आफू गरेर पक्ष र पहिलो पक्ष र दोस्रो पक्षका विवादित विषयहरूका जरोमा हामी जाने हो। त्यो जरोमा गइसकेपछि झगडाको मेन कारण चाहिँ के हो त त्यसको पहिचान गरेर त्यसमा नेगोसिएसन गरिदिएर त्यसले मेलमिलाप गर्ने हो। अब यसलाई कहिलेकाहीँ के हुँदो रहेछ भने यो राजनीतिक कार्यकर्ता भइसकेपछि त्यो एउटालाई निष्पक्ष भनिदियो भने त्यो अर्काले विश्वास गर्दो रहेनछ, यो मेरो पार्टीको होइन, यसले मेरो पहिले त्यो एक खालको फोबिया भनौँ न, त्यो फोबिया जन्मिँदो रहेछ। त्यो फोबियाको कारणले पनि अलिक विश्वास, तर पनि केही हदसम्म काम भएको छ। अब यसलाई थप प्रभावकारी गर्न अहिले अब यो काम गर्दै भन्दै लाँदा के देखियो भने अलिकति सचिवालयको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। उहाँहरूको लागि टेबल कुर्सी छलफल गर्ने एउटा कोठो होइन, भौतिक पूर्वाधार, वाडा कार्यालयमा एउटा बस्ने ठाउँ, टेबल कुर्सी, एउटा दराज होइन, त्यो राखेर र उहाँहरूले चाहिँ यसरी त्यो मिलापत्र गरेका बेला यसो चिया नास्ता खानेसम्मको कम्तीमा अर्काको काम, अर्काको झगडाका लागि आफ्नो काम छोडेर आएको मान्छे त हो नि, उहाँहरूलाई त्यो गऱ्यो भने उहाँहरूले अलिकति प्रभावकारी ढङ्गबाट काम गर्नुहुने रहेछ भन्ने खालको उहाँहरूको आकाङ्क्षा पनि आएको देखियो। भोलि एउटा त्यो अर्को कति गाउँपालिका नगरपालिकामा इजलास पनि बनाउनु पर्ने थियो। हामीसँग भौतिक व्यवस्थापन नभएकोले इजलासको लागि अस्ति बजेट छुट्याएर पनि हामीले त्यो गऱ्यौँ। इजलास पनि गठन गर्नु पर्ने र त्यसलाई अलिकति अदालती अभ्यासमा पनि लानुपर्छ। दुईटा पक्ष हुन्छ यो न्यायिक समितिको कार्य, यो विवाद समाधानको एउटा न्यायिक निरूपण गरेर वादी र प्रतिवादीका बहसहरू सुन्ने होइन, वकिल छ भने वकिल मार्फतै बहस, कानुन व्यवसायी मार्फतै बहस सुन्ने, अनि बहस सुनेर उसँग पर्याप्त इभिडेन्सहरू लिने, अनि इभिडेन्सका आधारमा बहस त अब जता पनि हुनसक्छ, अनि इभिडेन्सहरू लिएर त्यो इभिडेन्सका आधारमा अनि फैसला गर्नुपर्ने हुन्छ। त्यस्ता केही फैसलाहरू हामीले गरिदिएका छौँ जसले न्याय निरूपण भएको छ। एउटा इभिडेन्सका आधारमा कसैको जग्गा कसैले भोग गर्न नदिएका, धनी पूर्जा मालपोत श्रेष्ठ त्यहाँ बाली उठाउन नदिएकालाई हामीले त्यसरी दिएका छौँ। एउटा यो चाहिँ विशेष गरी जग्गा जमिनको सवालमा चाहिँ इभिडेन्स हुन्छ। अब श्रीमान श्रीमतीका सवालमा त यो इभिडेन्स जुटाएर गर्ने कुरा हुँदैन, त्यो भावनात्मक सम्बन्धको कुराहरू बढी सम्बन्धित भएको हुन्छ। अब अर्को मेलमिलापको माध्यमबाट चाहिँ हामीले त्यो दुईटै पक्षलाई भोलि हुन सक्ने सम्भावित क्षतिको बारेमा र घटनाको उत्पत्तिको बारेमा, उत्पत्ति र भोलि हुने त्यसको क्षति, पक्षले भोग्नुपर्ने क्षति र विपक्षले भोग्नुपर्ने क्षति, द्वन्द्व भइसकेपछि त दुवैजनालाई क्षति हुन्छ नि त, एउटालाई मात्रै क्षति हुँदैन, कम बेसीको कुरा मात्रै हो। त्यो कुरा बुझाइसकेपछि दुईटै पक्षले बुझ्छन्। कहिलेकाहीँ त्यहाँनिर के हुन्छ भने कृष्णभिरको पहिरो जस्तो हुन्छ क्या। कृष्णभिरको पहिरो भनेको बुझ्नुहुन्छ नि, तपाईँको यताबाट चाहिँ अब हामी गाडी काठमाडौँ जान्छौँ जोगीमारा त्रिशुलीमा, अनि त्यो पहिरो खसिराखेको हुन्छ, त्यो त्रिशुलीको पारिपट्टि एउटा गोठालाले बाँसुरी बजाइराखेको हुन्छ, उसलाई केही मतलब हुँदैन, मतलब बिन यहाँको हाम्रो नागरिक जस्तो भयो झगडामा। एउटा चाहिँ त्यहाँ के हुन्छ भने त्यो पहिरो आइरहोस्, 20 रुपियाँ बोतलको पानीलाई 50 रुपियाँ, 20 रुपियाँ प्याकेटको चाउचाउलाई 50 रुपियाँमा बेच्ने भनेको यो विवाद भइरह्यो, उसको बेलुकै पछि चाहिँ गुजारा जाने।
आज लु अदालत जाने भनौँ, समय गयो, त्यतै भात खायो, त्यतै अलि बाइकमा तेल हाल्न लायो, होइन? यस्ता खालका प्रवृत्तिका मान्छेहरूले चाहिँ त्यो झगडालाई न्यूनीकरण गर्न चाहँदैनन्। त्यो कुरा चाहिँ हामीले बुझाइसकेपछि न्यूनीकरण हुन्छ र यसले साना साना जुन समस्याहरूको कारणले मान्छे अदालत धाइराखेकोले वर्षौँसम्म चाहिँ उनीहरूको मुद्दाको निरूपण नहुने, होइन? वकिलले त तपाईँको के हो, वकिल भनेको त तपाईँको ब्याट्री हालेको रेडियो जस्तो हो। तपाईँको ब्याट्री चार्ज गरिदियो भने रेडियो बज्छ, ब्याट्री सकिएपछि रेडियो बज्दैन। वकिललाई पनि पेमेन्ट गरिरहे मुद्दा लडिरहन्छ, पेमेन्ट गर्न छोडेपछि लड्दैन। त्यसकारणले यी कुराहरू हामीले बुझाउनुपर्छ क्या, त्यसले गर्दा मेलमिलापमा सहजीकरण हुन्छ।
योजनाहरूको सन्दर्भमा अहिले पनि इस्टिमेट गर्ने, बजेट विनियोजन गर्ने जस्ता विषयहरूले पनि समस्या सृजना हुने गरेको छ। उपभोक्ता समितिले निर्माण व्यवसायीलाई पुनः काम जिम्मा दिने जस्ता विकृति पनि बढेको छ, जसलाई नियन्त्रण गर्न जरुरी हुन्छ। यो विषयमा अब जानकारी गराउँदै हुनुहुन्छ पुनः उपाध्यक्ष दिपिन्द्र थापा।
योजना अनुगमनहरू हामीले पहिलो वर्ष करिब सबै योजना पुग्न सक्यौँ। पछि टुक्रे योजनाहरू भइसकेपछि कार्यभारको कारणले गर्दा सबै योजनाहरू अनुगमन गर्न सकिएन। तपाईँको 600-700 वटा मुद्दा पनि आउने, त्यही दिन यहाँ दुईटा मुद्दा नि हुने, त्यही दिन अनुगमन पनि गर्नुपर्ने। त्यसले गर्दा हामीले वाडा स्तरीय अनुगमन समिति छ, वाडा अध्यक्षज्यूको संयोजकमा प्रत्येक वार्डमा प्राविधिक छ र प्राविधिकले निकालेको मापदण्ड अनुसार, मूल्याङ्कन अनुसार त्यसका आधारमा हामीले गयौँ। नर्मल्ली कुरा त हामीलाई पनि हेर्दा देख्दा पनि एउटा अनुमानित थाहा हुने कुरा हुन्छ। यो योजनाको अनुगमन भनेको एउटा प्राविधिक पाटो पनि हो। तपाईँको यो बिल्डिङ बनेको छ, यहाँ कति रड लाग्छ, कति सिमेन्ट लाग्छ, कति बालुवा लाग्छ, कति ढुङ्गा लाग्छ, कति इँटा लाग्छ, कति लेबर लाग्छ, त्यो एउटा इस्टिमेट भनेको कसले निकाल्छ? प्राविधिकले। त्यो इस्टिमेट र त्यो मापदण्ड अनुसार भयो भएन भन्ने कुरा हेर्ने कुरा हामी कोसँग जाने? प्राविधिकसँगै जाने। र सबै उपाध्यक्ष तथा उपप्रमुखहरू इन्जिनियरिङ सेक्टरका स्टुडेन्ट पनि होइनन् र न्यायिकको कुरा गर्दा सबै कानुनका विद्यार्थी पनि होइनन्। तर पनि यो विषम परिस्थितिमा तालिमहरू पनि नभइरहँदा, राज्यबाट त्यो खालका तालिम अनुगमन सम्बन्धीका तालिम पनि नहुँदा यो विषम परिस्थितिमा एउटा प्राविधिकहरूसँग भर परेर गरेका योजनाहरू, म मेरो पालिकाको मात्रै कुरा गर्दिनँ, म गाउँपालिका राष्ट्रिय महासङ्घको केन्द्रीय सदस्य पनि भएको हैसियतले हामीले अनुगमनको विषयमा विशेष गरी अब यहाँ कति प्रदेशका योजना पनि हुन्छन्, सङ्घका योजना पनि हुन्छन्, होइन? हामीले न्यूनतम मापदण्डहरू पुरा गरेर हेर्नुपर्नेहरू हुन्छ। र हामीलाई अर्को अप्ठ्यारो अनुगमनको क्रममा के छ भने धेरै भन्दा धेरै टुक्रे योजनाहरू बढी भएपछि त्यो योजना अनुगमन गर्न सक्ने कुराहरू पनि कम हुन्छ। अर्को योजनाको छनौट गर्ने प्रक्रियामा बस्ती स्तरबाट, टोल स्तरबाट योजनाहरू छनौट भएर प्राथमिकीकरणका आधारमा योजनाहरू आइसकेपछि यसलाई अनुगमन गर्न नि सजिलो हुन्छ। त्यसका लागि हामीले एउटा नीतिहरू पनि बनायौँ। त्यो नीति अनुसार योजना अनुगमन सम्बन्धी हामीले केही कुराहरू पनि बतायौँ, होइन? उपभोक्ता समितिहरूलाई हामीले तालिम पनि दियौँ। उपभोक्ता समितिहरूले के के गर्नुपर्ने, भोलि बेरुजी आउन सक्ने खालका कुरा यी विषयमा पनि गऱ्यौँ। र योजना अनुगमन गर्दा विशेष गरी बढीभन्दा बढी हामीले प्राविधिकसँग नै भर परेर गऱ्यौँ। नर्मल्ली हामीले देखेका कुराहरूलाई संशोधनहरू पनि गर्न लाग्यौँ। यो चाहिँ मापदण्ड पुगेको छैन होला, यो चाहिँ राम्रो भएन, यहाँ जस्तै अब बाटोहरूमा गिटीहरू हाल्ने कुरामा यो थप्नुपर्छ भन्ने कुराहरू हामीले गऱ्यौँ। र केही मापदण्ड विपरीतका भवनहरू बनाए थिए भने तिनीहरूलाई भत्काएर पुनः बनाउन लगाउने जस्ता कार्यहरू गऱ्यौँ। र कतिको बिलहरू हामीले पास नगरिदिने पनि गऱ्यौँ। मापदण्डभन्दा योजनामा सुधार गर्नको लागि मेन प्राविधिक पाटै राम्रो भएर आउनुपर्छ, निष्पक्ष र राम्रो। पछि प्रदेशको नाममा, सङ्घको नाममा जिल्ला शिक्षा कार्यालय विस्थापित भइसकेपछि सिडिओ कार्यालयको माथावत हुँदै जिल्ला समन्वय इकाइको रूपमा स्थापित भयो। जिल्ला समन्वय इकाइ कहाँ परिकल्पना गरेछ? यो हामीले गाउँपालिका महासङ्घको तर्फबाट नै आयो।
ज्ञान केन्द्र र ध्यान केन्द्रका नाममा कृषि र पशुका संस्थाहरू जिल्ला स्थित स्थापना भए, घरेलु त्यहाँ फेरि जिल्लामै स्थापित भयो। त अनुसूची 8 को 22वटा अधिकार सूचीभित्र परेका कुराहरू स्वतः स्थानीयमा आउनुपर्ने हो कि होइन? त्यसकारणले गर्दा यी ऐनसँग पनि कति कुरा धेरै साथीहरूले नबुझेका कारणले पनि सिस्टमभन्दा बाहिर गएर पनि प्रश्नहरू आउँछन्, सिस्टमभन्दा बाहिर गएर पनि मिडियामा लेखिन्छन्। त्यसकारण हामीले तिनीहरूलाई के बुझ्नुपर्छ भने जसले जे बुझेको छ त्यसले त्यो गरिरहेको छ, तर भोलि बुझेपछि त वास्तवमा त्यो होइन रहेछ भन्ने कुरा त थाहा हुन्छ। थाहा भइसकेपछि त यथार्थ त यो हो भन्ने कुरा हुन्छ। र मैले प्रत्येकलाई के भन्ने गरेको छु, तपाईँ जस्तै अरू पनि मिडियामा जम्मा चारवटा पुस्तक चाहिँ तपाईँले पढ्नुपर्छ नागरिकले। म कानुन जान्दिनँ भनेर कानुनमा छुट हुँदैन क्या, कानुनको अनभिज्ञता कसैलाई पनि छुट हुँदैन नि त। नेपाल अधिराज्यको संविधान 2072 यो ठिक होस् या बेठिक होस्, अहिले त कार्यान्वयन यही संविधान अनुसार भएकोले यो संविधान जान्नुपर्छ। एक, स्थानीय सरकार सञ्चालन ऐन 2074 असोज 29 जान्नै पर्छ। अर्को देवानी संहिता र फौजदारी संहिता 2074 जान्नै पर्छ, जो 75 भदौ 1 देखि कार्यान्वयनमा आएको। यति चारवटा कुराले भित्र दिएका कुरा मात्रै व्यक्ति जोसुकै आए पनि त्यो गौण हो, त्यसको इन्स्टिट्युसनल डेभलपमेन्ट चाहिँ मेन ट्रेन हो, ट्र्याक हो, त्यो ट्र्याकमै हिँड्ने हो नि त। त्यो कुरालाई बुझ्नुपर्छ। हाम्रो एउटा सोसाइटी कस्तो छ गौरीगञ्जमा भने आफूले गरेको काम भयो भने त्यो मेरो ठिक छ, मापदण्ड पुग्यो भन्ने, अर्कोले त्यही काम गर्यो भने त्यो ठिक छैन भनेर कता कता उचालिदिने है। मान्छे पहिले सकारात्मक सोचको हुनुपर्छ। हामी सबैमा सकारात्मक सोच भयो भने कुनै पनि कुरा नराम्रो हुँदैन। सकारात्मक सोचले नै तपाईँको कल्याणकारी राज्यको अवधारणा दिने हो, राम राज्यको परिकल्पना गर्न सकिन्छ। तर यो 21औं शताब्दीमा कलियुगको चरण कुदिरहँदाखेरि यी सबै कुराहरू हुँदैनन्, दुधले नुहाएका कोही पनि नहुन सक्छन्। तर यो खालको आउँदाखेरि मेलमिलाप हुन्छ भन्ने कुरा अब अनुगमन गर्न जाँदा सँगै हुन्छ समाजकै नागरिक हो। पहिलो कुरो गौरीगञ्जमा उपभोक्ता समितिमा बस्न लडाइँ हुन्छ, यो देशकै समस्या हो। उपभोक्ता समितिले आफू काम गर्ने हो नि त। उपभोक्ता समितिले अन्तिममा निर्माण व्यवसायलाई नै लगेर बुझाउँछ ऊ आफू। अब म त के लाग्छ भने नागरिकले हाम्रो अनुगमन गर्नुपर्ने, हामीले नागरिकको अनुगमन गर्नुपर्ने, उल्टो कन्डिसन बढिराखेको छ। आम उपभोक्ता भनेको म मेरो घर जाने बाटो बन्दैछ, मेरो भवन बन्दैछ, मेरो कलभर्ट बन्दैछ भन्ने सोच पहिले हुनु पर्यो कि परेन? त्यही समुदायको मान्छे उपभोक्ता बन्छ अनि आफ्नै ठाउँमा कलभर्ट बनाउँदैछ, आफ्नै ठाउँमा बाटो बनाउँदैछ, आफ्नै ठाउँमा भवन बनाउँदैछ, अनि त्यहीँ ऊ उपभोक्ता समिति बस्छ। अनि उपभोक्ता समिति बसिसकेपछि निर्माण व्यवसायी कम्पनीलाई कति पर्सेन्टमा उसले दिन्छ, अनि त्यहाँनिर त गुणस्तर घट्छ नि त। पहिलो दायित्व त नागरिकको पनि हो नि त। नागरिकको दायित्व बेगार अनि दोष जति चाहिँ अर्कातिर मात्रै देखायो भने हुँदैन, एक नम्बर कुरा। अर्को प्राविधिकले त्यसको लागत एस्टिमेट बनाउँदाखेरि म त अलिकति प्राविधिक पाटो पनि नेपालको कन्सेप्टमा धेरै फेलियर देख्छु। कक्षा कोठामा बोर्डमा राखेर पढाइएका प्राविधिक इन्जिनियरहरू छन् नेपालमा। तपाईँ हेर्नुहुन्छ, तपाईँ हम्पाइप राखेको ठाउँ याद गर्नुहोस्, त्यहाँ हिउँदामा बर्खामा बाँधहरूमा हेर्नुहोस् कति पानीको चाहिँ घनत्व छ, बहाव कति छ भन्ने कुरा त्यो बर्खाको फिल्ड इभ्यालुएसन गर्दैन। हिउँदामा आएर त्यहाँ चाहिँ डिपिआर गरिन्छ अनि त्यस पछाडि बनाइन्छ, पछि त्यो पानीको बहावले थाम्नै नसकेर ती भत्किरहेका कारणहरू यी हुन्। त्यस कारणले गर्दा फिल्ड वर्किङ ट्रेनिङहरू हुनुपर्छ, फिल्डको पहिले सर्वे हुनुपर्छ। अनि अर्को योजना हाल्दाखेरि जस्तै यति किलोमिटर बाटो म निर्माण गर्नलाई योजना हालेँ, हामीले बस्ती स्तरबाट योजना छानिएर त्यसलाई एउटा सिस्टममा लग्यो भने राम्रो। जस्तै 500 मिटरको बाटो छ, एउटा 700 मिटरको बाटो छ, 500 मिटरको बाटोलाई पनि 5 लाख छुट्याइयो, 700 मिटरको बाटोलाई पनि 5 लाख छुट्याइयो। अब 500 मिटरको बाटोलाई हाम्रो लाग्दो रहेछ 4 लाख रुपियाँ, हैन, अच्छा 5 लाख लाग्दो रहेछ, तर 700 मिटरको बाटोलाई पनि 5 लाखै छुट्याइयो भने तपाईँको 700 मिटर र 500 मिटर अब के हुन्छ त त्यहाँनिर भन्दाखेरि त्यो त्यसै मापदण्ड अनुसारको बाटो बन्दैन नि। त्यो कुरा प्राविधिकले हामीले योजना हाल्नुभन्दा अगाडि कुन बाटो कत्रो छ, कस्तो प्रविधिको बनाउने हैन, त्यसको मापदण्ड के राख्ने, त्यसको डेन्सिटी निकाल्ने, त्यसको volume L into B into एचमा हामी कसरी जाने भन्ने कुरा त्यहाँको उपभोक्तालाई पनि बुझाउनुपर्छ। तपाईँको बाटो यति छ, यहाँ यति खर्च। तपाईँ घर बनाउनु भयो भने त इन्जिनियरसँग घर नक्सा पहिले बनाउँदाखेरि त्यसले लागत इस्टिमेट सहित तपाईँलाई दिएपछि त्यही किसिमको तपाईँ इस्टिमेट गर्नुहुन्छ नि। घरमा पिकनिक जानु पर्यो गाउँले भने पनि मिलेर जाँदा हाम्रो सङ्ख्या यति, चना यति, होइन, दाल यति, मासु यति, चामल पुलाउको लागि यति, तेल यति भनेर हामी इस्टिमेट गर्छौँ कि गर्दैन? एउटा पिकनिक जाँदा बिहे व्रतबन्धनमा आफूले कार्ड बाँडेका यी निर्माण योजनाका पनि त्यही हिसाबले नै इस्टिमेट हुने हो। बलुवा यति लाग्छ, सिमेन्ट यति लाग्छ, त्यसको रेसियोमा लैजाने हो, फलाम यति लाग्छ, यति मापदण्ड अनुसारको भन्ने कुरा गरेर अनि चाहिँ त्यसलाई बजेट एलोकेट गर्ने हो। पहिले बजेट बनाइन्छ अनि बजेट बनाएर अनि इस्टिमेट बनाउँदाखेरि त्यो तालमेल मिल्दैन। पहिले चाहिँ इस्टिमेट गर्नुपर्छ सबै सञ्चालन हुने योजनाहरूको। एक वर्षभरि इस्टिमेटै गरौँ, काम नगर्दा केही फरक पर्दैन पहिलो वर्ष है। अब मैले जानेको कुरा पहिलो वर्ष सबै इस्टिमेट मात्रै गर्ने, दोस्रो वर्ष अनि योजनामा जाने। टक्क भने जसरी योजनाहरू पनि राम्रा, चुस्त दुरुस्त निर्माण गर्न सकिन्छ। अब कहिलेकाहीँ बजारको असन्तुलित मूल्यले पनि तपाईँको प्रभाव पारिदिन्छ। जस्तै यो कन्स्ट्रक्सनको काममा, जस्तै अब इस्टिमेटमा जिल्ला दर रेट भाउसँग पनि हाम्रो सन्तुलन मिलेको हुँदैन होइन। अब जिल्ला दर रेटसँग हामीले बजार रेटसँग नमिलिराखेको कारण पनि हुन्छ। अब सिमेन्ट चाहिँ तपाईँको 700मा पाउँदै गरेको 1000 परिदिन्छ, रड चाहिँ 90-95 इस्टिमेटमा दिएको हुन्छ, त्यो निर्माण गर्दा गर्दै 135 पनि पुगिदिन्छ र त्यसले पनि कहिलेकाहीँ सन्तुलन नमिलेर योजना अनुगमनमा कति कुरामा कन्सिडर गर्नु परेको कन्डिसन पनि हो, नभए अन्य कुरामा त्यस्तो छैन।
बजार अनुगमनको विषय पनि उपाध्यक्षको कार्यक्षेत्र अन्तर्गत पर्ने महत्त्वपूर्ण विषय हो। बजार अनुगमनको अवस्था गौरीगञ्जमा 5 वर्षको अवधिमा कस्तो रह्यो त? अनुगमनको क्रममा कमी कमजोरी गर्नेहरूलाई कारबाही गरिएको उदाहरण कस्तो छन्? अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः उपाध्यक्ष दिपिन्द्र थापा।
बजार अनुगमनको सम्बन्धमा हामीले कोभिडको बेलामा विशेष बजार अनुगमनहरू धेरै गऱ्यौँ। हामीले विशेष गरी चाडपर्वलाई लक्षित गरेर कृत्रिम अभाव सिर्जना गर्ने व्यापारीहरूको बारेमा अनुगमन गऱ्यौँ र अनुगमन गर्दै जाँदा हामीले मापदण्डहरूलाई निर्धारण गरेर मूल्य सूची नटाँस्नेलाई मूल्य सूचीमा गऱ्यौँ, दर्ता नगरिएकाहरूलाई दर्ता गर्न अनिवार्य लगायौँ होइन। बजार अनुगमनले त्यो एउटा सकारात्मक सन्देश दियो। अर्को तपाईँको डेट एक्सपायर भएका खाद्य वस्तुहरू बेच्न राखिएका त्यस्ताहरूलाई जलाउने नष्ट गर्ने कामहरू गऱ्यौँ र त्यो अनुगमन गर्दा जिल्ला प्रशासन कार्यालयको प्रतिनिधिको रूपमा रहेको यहाँ इलाका प्रशासन कार्यालय गौरीगञ्जका प्रतिनिधि, इलाका प्रहरी कार्यालयका प्रमुख, पत्रकारहरू होइन लगायत सशस्त्र प्रहरी लगायतले हामीले चाहिँ बजार अनुगमन गर्दाखेरि यी किसिमका भेटिएर त्यसले धेरै सचेत गरायो र यसरी डेट एक्सपायर खाद्य वस्तुहरू पनि गौरीगञ्जमा बेचेको भेटियो होइन, तिनीहरूलाई नष्ट गराएपछि अर्कोचोटि अर्को मूल्य सूची नराखिकन बेचेकाहरू भेटिएका थिए, त्यसलाई चाहिँ उपभोक्ताले आफ्नो जान्न पाउने अधिकारको सुनिश्चितता गर्न मूल्य सूचीहरू अनिवार्य राख्न हामीले लगायौँ होइन। यसरी बजार अनुगमन पछाडि गौरीगञ्जमा कृत्रिम अभाव सिर्जना गरेर कहिलेकाहीँ कालाबजारी गर्ने प्रविधिहरूको अन्त्य गर्नतर्फ हामी लाग्यौँ।
गौरिगंज गाउँपालिकाले खाद्य सम्बन्धी सचेतनाका निमित्त त्यसैगरी बजार सम्बन्धी चेतनाका निमित्त पनि चेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन गर्यो यो अवधिमा। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः उपाध्यक्ष दिपिन्द्र थापा।
त्यसमा खाद्य हाम्रो घरेलु होइन र खाद्यका साथीहरूलाई बोलाएर अलिकति त्यो खाद्य सम्बन्धी चेतनाका कार्यक्रम र बजार सम्बन्धी व्यवस्थापनका कुराहरू, कहिलेकाहीँ हामीले यो पारी बरफमा ल्याएका माछाहरू अत्याधिक ल्याउने गर्दा ती माछाहरूलाई पनि खाल्टो खनेर पुर्ने कामहरूदेखि लिएर यस्ता कार्यहरू गरिएर अनि जनमानसमा माइकिङहरू गरेर चेतनामूलक कार्यक्रमहरू पनि प्रहरीहरूको सहयोगबाट पनि गरियो। यसरी हामीले चेतना पनि, पहिलो कुरो त चेतना हो। सबै नागरिकले मैले कुनै यो खाद्यवस्तु किन्न गएँ भने त्यसको उत्पादन भएको मिति र बिक्री वितरण गर्नुपर्ने मिति सबैले पढिराखेको हुँदैन। त्यो धेरै तपाईँ हामी जस्तो सचेत नागरिक पनि कहिलेकाहीँ चिज चाहियो भने चाहिँ फुत्त किन्छौँ, तर त्यो सबैले हेर्नुपर्छ भन्ने कुरामा चेतना भएको छ। अब हामीले व्यवस्थित ढङ्गले बजारलाई व्यवस्थितीकरण गर्न हामीले क्रमिक रूपमा लागिरहेका छौँ र केही हदसम्म सुधार हुँदै आइरहेको छ। जनताको आवाज पनि आइरहेको छ, त्यो आवाजले नै सकारात्मक लिन्छ। केही परम्परागत आफू त्यही ढङ्गले बसेको मान्छेलाई परिवर्तन गर्न केही समय लाग्यो भने त्यस्तोमा अलिकति कडा एक्सनको रूपमा पनि जानुपर्ने कन्डिसनमा हामी जान पनि तयार छौँ भनिसकेपछि उहाँहरू सचेत हुनुभयो र कसैको पसलहरूलाई चाहिँ हामीले सिल पनि गरिदियौँ केही समयको लागि, दण्ड जरिमाना पनि तिरायौँ। त्यसैले यसरी त्यहाँबाट केही सचेत भएको छ बजार। तर बिचबिचमा त्यो गरिरहनुपर्छ। अब हाम्रो अहिले चाहिँ अब समय पनि सकिएको छ होइन, हाम्रो कार्यकाल पनि। पहिलो कुरो हामी स्थानीय तहमा आउँदै गर्दा हामीसँग केही पनि थिएन, साधन स्रोत थिएन, बजेट थियो, बजेट खर्च गर्ने अधिकार थिएन, हामीसँग कार्यविधि थिएन, कानुन थिएन। हामी असारमा निर्वाचित भएका छौँ। स्थानीय सरकार सञ्चालन ऐन असोज 29 गते आएको छ। हामी 3-4 महिना त्यस पछाडि प्रदेश र सङ्घले बनाएको कानुन अनुसार हुनेछ भनेर लेखिएको छ फेरि स्थानीय सरकार सञ्चालन ऐनमा। अब प्रदेश असोजमा पायौँ, त्यो पढ्यौँ, कार्तिकमा पढ्यौँ, कार्तिकमा पढ्दा हामीले कानुन निर्माण गर्दा चाहिँ सङ्घ र प्रदेशले बनाएको कानुन बमोजिम बनाउनु पर्नेछ भनेपछि उता मङ्सिरमा सङ्घ र प्रदेशको चुनाव हुँदैछ भनेपछि एक वर्ष त हामीलाई त्यत्तिकै त्यहाँ होल्डिङ राखेको थियो। कानुनी दृष्टिकोणले हामी त्यहाँ काम गर्न सक्ने हाम्रो हात खुट्टा चाहिँ बाँधिएकै थियो त्यो समयसम्म। त्यस पछाडि बिस्तारै काम अब आउने प्रतिनिधिलाई धेरै कुरा सजिलो भयो। हामीले गोरेटो कोरिदिएका छौँ। अब त्यसमा गोरेटो कोरिसकेपछि त्यहाँनिर तपाईँको गिटी हाले नि भयो, कालो पत्र हाले नि भयो, ट्र्याक खोल्ने कुरो चाहिँ महत्त्वपूर्ण हो नि त। स्थानीय पहिलो हामी जनप्रतिनिधि भएको हैसियतले हामीसँग यी अवसरहरू पनि थिए, सँगसँगै हामीले ठुलो चुनौतीहरू पनि थियो। अब चुनौती कम, अवसर बढी। अबका साथीहरूलाई चुनौती कम छ। त्यस पछाडि हाम्रो टकराव भयो, कति क्षेत्रहरूमा प्रदेशसँग भयो, कतिमा सङ्घमा भयो। घरेलु तपाईँको कृषिहरू भए, शिक्षा भयो, यो स्वत स्थानीय तहमा आउने भनेर संविधानले परिकल्पना गरेको छ।
अन्त्यमा उपाध्यक्षज्यूले जनप्रतिनिधिहरूलाई कार्य सञ्चालनमा सहयोग पुर्याउनु हुने सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै बिदा माग्नु भएको छ। पुनः उपाध्यक्ष दिपिन्द्र थापा।
सम्पूर्ण गौरीगञ्जवासीहरूको सहयोगबाटै म यहाँ आएको हुँ। उहाँहरूले विश्वास गर्नुभएको थियो, भरोसा गर्नुभएको थियो र त्यो विश्वास र भरोसा गरे अनुसारको जे जति मैले आफ्नो क्षमताले भ्याएसम्म, सकेसम्म, समयले दिएसम्म अत्याधिकै कामहरू गरियो। हामी कुनै पनि बेला फुर्सदिला छैनौँ, हामीलाई कहिल्यै बिदानी भएन। लगभग कार्यालयबाट साँझ 6 बजे बत्ती बालेर पनि जनताको काम गऱ्यौँ। कसैलाई काठमाडौँ तत्कालै सिफारिस पठाउनु पर्यो, कोही मान्छे कहाँ अड्केको छ त्यो बेलामा हामीलाई खोज्दा हाम्रो भूमिकाले ती अड्केका मान्छेहरू आए। कोही विदेशबाट आउनुपर्नेहरू थिए, तिनीहरूका लागि पनि भूमिका हामीले खेल्यौँ। विदेशमा मेल मार्फत पनि चिठी पठाएँ। त्यो 34 जना जनप्रतिनिधिमा त्यो एकल व्यक्तिबाट मात्रै भएको हुन् ती कामहरू धेरै चाहिँ कर्मचारी पनि नभइरहेका अवस्थामा एउटा धेरै मान्छेले पढे लेखेकै जनप्रतिनिधि हो भन्छ, हो यो अवस्थामा हामीले गरेको कामको मूल्याङ्कन हुन्छ। अब मान्छेलाई त के हुन्छ भने कसैका व्यक्तिगत स्वार्थहरू पुरा गर्न नसकेका कारणले पनि मान्छेले केही गरेन भन्छन्। गर्ने त हामीले पनि के हो भने कानुनको अधीन र परिधिमा रहेर र हामीले पाएको क्षेत्र अधिकारभरिको काम गर्ने। अब कहिलेकाहीँ अन्ठाबन्ठा प्रश्नहरू नै तेर्सिन्छ। रतुवाको पुल किन निर्माण हुन सकेन, कन्काई नदीको तटबन्धन किन नियन्त्रण, स्थानीय सरकारसँग भएको साधन स्रोतले गर्न सकिने काम पारदर्शी ढङ्गले र चुस्त ढङ्गले मात्रै हामीले गर्ने हो। हामीले अरू ठुल्ठुला योजनाहरू भनेको प्रदेश सरकार र सङ्घीय सरकारको समन्वयमा मात्रै हुन सक्छन् भन्ने कुरा स्थानीयवासीहरूले बुझ्नुपर्छ पहिलो कुरा। र हामी सबैभन्दा पहिले सकारात्मक सोचले अगाडि बढ्नुपर्छ र उहाँहरूले दिएको जिम्मेवारीलाई इमान्दारितापूर्वक यो 5 वर्ष वहन गरिएको छ र थप जिम्मेवारी भोलि आएमा वहन गरिन्छ। सर्वप्रथम तपाईँहरू एफएम प्लस गौरादले आजको यस कार्यक्रम मार्फत गौरीगञ्जवासीहरूमा देश विदेशमा रहने सम्पूर्णमा मेरा यी 5 वर्षका अनुभवका कुराहरूलाई लिएर अवसर दिनुभएकोमा सर्वप्रथम एफएम प्लस गौरादलाई म मेरो व्यक्तिगत तर्फबाट र गौरिगंज गाउँपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण नेपालीमा ढिलै भए पनि नयाँ वर्ष 2079 सालको हार्दिक मङ्गलमय शुभकामना सहित सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। 5 वर्षको हाम्रो कार्यकालमा हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग पुर्याउनुहुने विभिन्न सङ्घ संस्थाहरू, गैर सरकारी संस्था, यस कार्यालयमा रहेर काम गर्नुहुने प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर सम्पूर्ण कर्मचारीहरू, मलाई सहयोग गर्नुहुने मेरो गौरिगंज गाउँपालिकाका अध्यक्ष लगायत वार्ड अध्यक्ष, वार्ड सदस्य, कार्यपालिका सदस्य लगायत सम्पूर्ण जनप्रतिनिधिहरूको टिम लगायत गौरीगञ्जको आजसम्मको वृद्धि विकासमा सहयोग पुर्याउनुहुने नागरिक समाज, अन्य व्यवसायी, निर्माण व्यवसायी, उपभोक्ता समिति लगायत गौरीगञ्जको सकारात्मक सोचसहित गौरीगञ्जलाई समृद्धितर्फ लानुपर्छ भन्ने भावनाले जतिसुकै बेला पनि मलाई भएका गल्ती, कमी, कमजोरीलाई औल्याउँदै सकारात्मक सुझाव दिनुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नमस्कार।
गौरिगंज सरोकारको आजको कार्यक्रममा पनि हामीले उपाध्यक्ष दिपिन्द्र थापाको कार्यक्षेत्र अन्तर्गतका विषयवस्तुमा जानकारी गरायौं। तपाईलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 खुल्ला छँदैछ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईलाई धन्यवाद दिँदै गौरिगंज सरोकारबाट म युवराज भट्टराई पनि बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।